सञ्जाल कतिको गरी खाने भाँडो थियो, कतिको टाढा भएका वा विदेशमा भएका आफन्तसँग कुराकानी गर्ने सजिलो माध्यम। नेपालीहरूले फेसबुक, वाट्सएप, इन्स्टाग्राम, युट्युब लगायत सामाजिक सञ्जालको प्रयोग गरेर भरपूर लाभ उठाइरहेका थिए। विशेष गरी फेसबुक, वाट्सएप, इन्स्टा, युट्युब चलाउने नेपाली प्रयोगकर्ताको सङ्ख्या पनि उल्लेख्य रहेको छ। तर अब भने ती सामाजिक सञ्जाल बन्द भएको छ। सामाजिक सञ्जाल बन्द भएसँगै व्यापक आलोचना पनि भइरहेको छ र कतिले सरकारको यो निर्णयमा समर्थन पनि जनाएका छन्। सर्वसाधारण नागरिकले मात्र होइन, विपक्षी दलहरूले पनि सरकारको यो निर्णयको विरोध गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त सरकारले आलोचना र दबाब खेप्न नसकेर फेसबुक बन्द गरियो समेत भन्न भ्याए। उनले बन्द हुँदै गरेको सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सरकारले सामाजिक सञ्जाल मार्फत भइरहेको आलोचना दबाउन निरन्तर मुद्दा लगाउने, आफ्नालाई जोगाउने र अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने कार्यलाई निरन्तरता दिएको धारणा राखे। 9 भदौको मन्त्री परिषद बैठकले एक साताभित्र सामाजिक सञ्जाल सञ्चालकलाई सूचना तथा सञ्चार प्रविधि मन्त्रालयमा दर्ता हुन आह्वान गर्ने र त्यसरी दर्ता हुन नआउनेलाई नेपालमा निष्क्रिय गर्दै जाने निर्णय गरेको थियो। 12 भदौमा सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले सामाजिक सञ्जालहरूलाई दर्ता प्रक्रियामा आउन आह्वान गर्यो। एक हप्ताभित्र दर्ता हुन नआएमा सामाजिक सञ्जालहरू बन्द गर्ने चेतावनी पनि दिएको थियो। दिएको समय सीमा बुधबार सकिएसँगै बिहिबार सरकारले नेपाल दूरसञ्चार प्राधिकरणलाई दर्ता हुन नआएका सञ्जाल बन्द गर्न पत्र लेख्यो। सर्वोच्च अदालतको बुधबारको परमादेशले सरकारलाई दर्ता हुन नआएका सामाजिक सञ्जाल बन्द गर्न बाटो खुलेको थियो।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आफ्नो प्लेटफर्मको सूचीकरणका लागि सोही निर्देशिकाको अनुसूची 1 अनुसारको ढाँचामा तोकिएका कागजातहरू संलग्न गरी 7 दिनभित्र निवेदन दिन र यसरी सूचीकरणका लागि निवेदन दिँदा इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारी समेत तोक्न सार्वजनिक सूचना प्रकाशन गरिएकोमा तोकिएको समयसीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआउने देखाएका नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ।
सरकारले सामाजिक सञ्जाललाई विद्युतीय कारोबार ऐन 2063 को दफा 79 र 47 अनुसार दर्ता गराउन भनेको छ। यस ऐनले सामाजिक सञ्जालमा हुने अभिव्यक्तिलाई नियमन गर्ने प्रावधान राख्दछ। सरकारले विद्युतीय कारोबार ऐनको दफा 79 अनुसार बनाएको सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080मा सामाजिक सञ्जालहरू नेपालमा सूचीकरण हुनुपर्ने मात्रै होइन, सामाजिक सञ्जालमा दिएको अभिव्यक्तिका आधारमा प्रयोगकर्तालाई फौजदारी अभियोगमा कारबाही समेत गर्न सक्ने व्यवस्था गरेको छ। सरकारले सामाजिक सञ्जाल बन्द गरेसँगै यसको प्रभाव धेरै पक्षमा पर्ने देखिन्छ। नेपालमा सामाजिक सञ्जाल बन्द हुने विषयले अन्तर्राष्ट्रिय स्तरमै चर्चा पाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले प्रमुखताका साथ समाचार प्रकाशन गरेका छन्। सरकारको यो निर्णयप्रति सर्वसाधारणहरू कति पनि खुसी छैनन्। सर्वसाधारण भन्छन्, सामाजिक सञ्जाल बन्द हुनै हुँदैन।
बन्द पनि अब कुरा गरेर अब के छ यसको अप्सनहरू दुई सम्बन्धित मेटा प्लस हाम्रो नेपाल गभर्मेन्ट कुरा गरेर हैन, कसरी यसलाई सर्ट आउट गर्ने, कसरी रजिस्ट्रेसन गराउने, त्यो हिसाबमा चाहिँ गरेको ठिक होला हैन, I think. तर बन्द चाहिँ यसको समाधान होइन।
सरकारले बन्द गर्नु भएन खासमा चाहिँ, किन मान्छेको आधीको ज्यान जान्छ नि त खासमा। ज्यान त आत्तिको जान्छ, हेर्नु होला तपाईँहरू, यो चलेन भने नि आत्तिको ज्यान जान्छ मान्छे। मान्छे कतिजना झन्डिएर मर्छन् हेर्नु होला पछि। यसमा म यसमा ठोक्क दिन्छु बाजी।
त्यो समस्याको समाधान सरकार आफूले गर्नुपर्छ, तर बन्देज गरेर त्यो के भन्छ हातमा हातकडी लगाइदिएर अनि भात खाना दिए जस्तो नालायक काम सरकारले गरेको छ, त्यो राम्रो होइन।
सामाजिक सञ्जाल बन्द भएपछि प्रयोगकर्ताहरूले VPN चलाउन थाल्छन्। निशुल्क VPNहरू असुरक्षित हुँदा साइबर जोखिम उच्च हुन सक्छ। विज्ञहरूका अनुसार सामाजिक सञ्जाल बन्द भएपछि सूचना आदान प्रदानदेखि रोजगारी र मानसिक स्वास्थ्यसम्म प्रभावित हुन्छ। फेसबुक जस्ता सञ्जालहरूले टाढा रहेका आफन्त, साथीभाइलाई भावनात्मक रूपमा नजिक बनाइराख्ने काम गर्दै आएका थिए। व्यक्तिगत विचार, फोटो, भिडियो मार्फत मानवीय सम्बन्धलाई मजबुत बनाउने यी माध्यमहरू बन्द हुँदा सहज सञ्चारमा ठूलो अवरोध आउने देखिन्छ। निशुल्क संवादका लागि प्रचलित माध्यमहरू फेसबुक म्यासेन्जर र व्हाट्सएप थिए। विशेष गरी आर्थिक रूपमा कमजोर वर्गका लागि यी अत्यन्त उपयोगी थिए। यी प्लेटफर्म बन्द हुँदा वैकल्पिक माध्यम खोज्नुपर्ने र त्यो सबैका लागि सहज नहुन सक्ने अनुमान गरिएको छ। फेसबुक मार्फत आफ्नो व्यवसाय सञ्चालन गरिरहेका साना उद्यमीहरू जस्तै घरमै बसेर अचार, हस्तकला वा कपडा बेच्नेहरू सिधै प्रभावित हुनेछन्। शून्य लागतमा प्रचार र ग्राहकसम्म पहुँच बनाउने प्लेटफर्मको रूपमा फेसबुक निकै प्रभावकारी थियो। नयाँ समाचार, मौसम पूर्वानुमान, आपतकालीन जानकारी, स्थानीय घटनाहरूको लाइभ अपडेट सामाजिक सञ्जाल मार्फत तुरुन्तै पाउन सकिन्थ्यो। सञ्जालहरू बन्द हुँदा धेरै मानिस सूचना प्रवाहबाट टाढा पर्नेछन्। धेरै मानिसहरूका लागि सामाजिक सञ्जाल मनोरञ्जनको मात्र होइन, एक्लोपन हटाउने माध्यम पनि बनेको थियो। अस्पताल, विमानस्थल वा कोठामा एक्लै हुँदा फेसबुक जस्ता सञ्जालले समय कटाउन सहयोग गर्थे। यस्तो माध्यम नहुँदा छटपटी, एक्लोपन र मानसिक समस्याहरू बढ्न सक्ने सम्भावना छ। फेसबुकले मनोरञ्जन मात्र होइन, संस्कृति र रहनसहनको जानकारी आदान प्रदान गर्ने ग्लोबल मञ्चको रूपमा काम गर्दै आएको थियो। विश्वका विभिन्न भूगोल, परम्परा, रहनसहनबारे जानकारी लिनका लागि धेरैले फेसबुक नै प्रयोग गर्दै आएका थिए। यसको अभावमा सांस्कृतिक दृष्टिले पनि सीमितता आउनेछ, जसकारण फेसबुक जस्ता सामाजिक सञ्जाल बन्द हुँदा प्रभाव केवल व्यक्तिगत सञ्चारमा मात्र होइन, सामाजिक, आर्थिक, मानसिक र सांस्कृतिक पाटाहरूमा समेत गहिरो असर पार्ने देखिन्छ।